एक्लो कवि प्रयास तिमी राई। तिमीलाई थाहा छ, आज पनि झरी एक्लै पर्छ। हाम्रा यादहरू सँगै बित्छन्। तिमी र म हिँड्ने गोरेटो बदलिए होलान्, तर हाम्रा यादहरू त आज पनि त्यही गोरेटो भएर भेटिन्छन्। तिमीलाई थाहा छ, त्यो क्याफेको कुनामा अझै पनि हाम्रा यादहरू भेटिएर कफी चिसो भइन्जेल एकअर्कालाई हेरेर टोलाइरहन्छन्। आज पनि तिम्रो याद मेरो यादको अगाडि बसेर उसरी नै चुपचाप आँसु खसाल्छ। आज पनि त्यहाँ पुगेको बेला फर्किएर हेऱ्यौ भने त्यो सिनेमा हलको कुनामा बसेर मेरा यादको दाहिने हातले तिम्रो यादको देब्रे गाला चिमोटिरहेको हुन्छ। दिन उदास ढले पनि हाम्रा यादहरूको सम्वादले साँझ रमाउँछ। तिमीलाई त थाहै छैन, अझै पनि सुनसान रात तिम्रो यादको आँसुले बिउजिरहन्छ। मेरो यादले तिम्रो यादलाई हँसाइरहन अझै पनि दुनियाँ बिर्सेर चुट्किला रचिरहन्छ। आउँदिन भनेर तिम्रो यादले घुर्की गरेकै दिन सधैँ भेटिने चोकमा मेरो यादभन्दा पहिले पुगेर तिम्रो यादले पर्खिरहन्छ। बस चढेर बिदा भएपछि पर पुग्दासम्म पनि मेरो यादले फर्केर तिम्रो यादलाई नहेरेपछि झ्याल बाहिर हेरेर आज पनि तिम्रो यादले आँसु खसालिरहन्छ। तर तिम्रो यादलाई थाहै छैन, अक्सर आँसु लुकाउनेहरू फर्किएर हेर्दैनन्। जीवनका केही कदम पछाडि फर्किएर हेर त, हरेक उकालो ओह्रालो बाटोभरि हाम्रा यादहरू हात समाएर ओहोर दोहोर गरिरहेका हुनेछन्। बतास चल्दा झरी पर्दा हाम्रा यादहरू सँगै हुन्छन्। मध्यरातको सुनसानमा पनि हाम्रा यादहरू सँगै हाँस्छन्, सँगै रुन्छन्। अब अझै पनि तिमीलाई तिमी र म अलग भयौँ भन्ने लाग्छ?